नमस्ते साथीहरू, आज म चाहिँ हजुरहरूलाई स्कुटरको ट्रायलको बारेमा भन्न गइरहेको छु र भिडियो पनि गरेर देखाउँछु। सबैजनाले फुल वाच गरेर हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला है त। ल म सुरु गरेँ। अब फर्स्टमा चाहिँ हेलमेट लिने, हेलमेट चाहिँ त्यस अगाडि पछाडि एकदम राम्रोसँग हेरेर सिट बेल्ट यो लगाउँदाखेरि बेल्ट पनि सिधा गरेर लगाउनु पर्ने हुन्छ है। हेलमेटको केसमा पनि फेल हुने चान्स धेरै हुन्छ, त्यो भएको भएर ल मैले हेलमेट लगाएँ। अब म चाहिँ स्कुटर चलाउनको लागि रेडी हुँदैछु। फर्स्टमा म स्कुटरमा बसेँ, त्यसपछि स्ट्यान्ड माथि गरेँ अनि चाबी अन गरेको छु होइन। त्यस पछाडि अब हेडलाइट बलिरहेको छ कि छैन चेक गरिरहेको छु मैले, साइड लाइट बलेको छ कि छैन, बल्छ कि बल्दैन सबै चेक गरिसकेँ है त। अब मैले चाबी अन गरिसकेको छु र स्टार्ट गर्दैछु। ल अब म चाहिँ 8मा जानको लागि तयारी हुँदैछु है साथीहरू। अब यहाँ 8 भन्दा अलिकति अगाडि गएर बस्नुपर्ने हुन्छ। अब चाहिँ म ट्रायलमा 8को लागि जाँदैछु। 8मा चाहिँ फर्स्टमा हामीले 1.5 8 गर्नुपर्ने हुन्छ। अब ट्राफिकले जाऊ भनिसकेपछि बल्ल हामी जाने हो। जाँदाखेरि चाहिँ गोडामाथि राखेर जानुपर्ने हुन्छ। ल म 8मा जाँदैछु है त। 8मा चलाउँदाखेरि चाहिँ हामीले एकदम पिकअप लिने, बिस्तारै बिस्तारै लिने, एक्सिलेटर कन्ट्रोल र अर्को कुरा भनेको चाहिँ हल्का हल्का ब्रेक पनि लिनुपर्ने हुन्छ र अलिकति अगाडि अगाडि हेरेर चलाउनु पर्ने हुन्छ है। मैले 1.8 चलाइसकेको छु। अब हाफ 8 भइसकेपछि म बाहिर निस्किँदैछु। योभन्दा पछाडिको कुरा भनेको जेब्रा क्रसिङको कुरा हुन्छ। अहिले ग्रिन लाइट बलिरहेको भएर म सररतै गएँ, रोक्न परेन। यहाँनिर चाहिँ मैले साइड लाइट बालेको छु है। यो साइड लाइट चाहिँ हाम्रो स्पिड ब्रेकरभन्दा अगाडि अफ गर्नुपर्ने हुन्छ, मैले अफ गरेँ। अब म उकालोमा जाँदैछु। स्टपमा मैले रोकेको छु। फर्स्टमा लेफ्ट ह्यान्डको फुल ब्रेक समातेर रोकेँ र राइट ह्यान्डको पनि ब्रेक समातेँ। अब ट्राफिकले आएर जानुहोस् भनिसकेपछि म जान रेडी हुँदैछु। जाँदाखेरि चाहिँ फुल पिकअप लिने, हल्का ब्रेक समात्ने, बिस्तारै बिस्तारै। अब ओह्रालोमा जाँदैछु म। ओह्रालोमा चाहिँ फर्स्टमा लेफ्ट ह्यान्डको ब्रेक समाउँदैछु, त्यसपछि राइट ह्यान्डको ब्रेक समातेँ। अब मेरो ट्रायल सकिएको छ, म गएँ, घुँडामाथि राखेर गएँ। र यति भइसकेपछि चाहिँ स्कुटरको ट्रायल पास गर्न सकिन्छ। त्यसपछि स्ट्यान्ड लगाउने।